सर्वप्रथम पहिला त हामीले चाहिँ यो कोहलपुर नगरपालिका अन्तर्गतको यो आयुर्वेद शाखा भनौँ अथवा आयुर्वेद स्वास्थ्य केन्द्र नगरको मातहतमा एउटा मात्रै छ यो हाम्रो चाहिँ आयुर्वेद स्वास्थ्य केन्द्र। अहिले आयुर्वेद शाखा भन्दा पनि हुन्छ, आयुर्वेद स्वास्थ्य। यसबाट विशेष गरेर जनरल ओपिडी नेपाल सरकारले सूचीकृत गरेको 23 प्रकारका औषधिहरू निःशुल्क वितरण हुन्छ यसमा चाहिँ ओपिडी सेवामा। त्यस्तै गरेर अर्को कार्यक्रम छ हाम्रो चाहिँ सङ्घीय कार्यक्रम अन्तर्गत स्तनपायी सेवा कार्यक्रम, जसमा चाहिँ सुत्केरी महिलाहरूको लागि दुध बढाउने औषधि, विशेष गरेर चाहिँ यसले चाहिँ मातृ शिशु कार्यक्रम अन्तर्गतै पर्छ। यसमा चाहिँ विशेष गरेर चाहिँ यो जो सुत्केरी महिलाहरूमा चाहिँ दुध नआउने त्यस्तो समस्या छ भने अब हामीले चाहिँ बर्थिङ सेन्टरमा अनि अरू स्वास्थ्य संस्थासँग समन्वय गरेर त्यस्ता चाहिँ अब पीडित आमाहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ दुग्धवर्धक औषधि चाहिँ हामीले चाहिँ प्रदान गरिरहेका छौँ। अनि त्यसै गरेर अर्को चाहिँ अब यो ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम भन्ने छ। अब राज्यले सबै क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ हेरिरहेको अवस्थामा आयुर्वेद क्षेत्रबाट पनि केही गर्नुपर्छ भनेर सङ्घीय सरकारबाट यो कार्यक्रम लागू गरेको छ। 65 वर्षदेखि माथिको ज्येष्ठ नागरिक बुवा आमाहरूको लागि उहाँहरूको स्वास्थ्य प्रवर्धनको लागि उहाँहरूलाई चाहिँ अलिकता चाहिँ टोनिक खालको चाहिँ अश्वगन्धा चूर्ण र आमलकी चूर्ण दुईवटा औषधिहरू हामीले चाहिँ हाम्रो बजेटले भ्याएसम्म हामीले निःशुल्क रूपमा यहीँबाट ज्येष्ठ नागरिक कार्यक्रममा हामीले चाहिँ यो सुविधा दिएको यो आयुर्वेद शाखाबाट भइरहेको छ भने अर्को छ योग सेवा। अब योग सेवामा हामीले चाहिँ अब अर्को एउटा स्वस्थ जीवन कार्यक्रम भनेर यो योग सेवा कार्यक्रम बिहान हामीले लगभग लगभग सबै वडाहरूमा पतञ्जलि योगसँग सरोकार राख्नेवाला संस्थाहरूसँग समन्वय गरेर पनि हामीले चाहिँ बिहान चाहिँ 4:30देखि 6 बजे त्यसरी चाहिँ सेड्युल मिलाएर लगभग प्रत्येक वडाहरूमा योगको चाहिँ कार्यक्रमहरू चलिरहेको छ भने यहाँ कार्यालयमा पनि अब उपचारात्मक योग सेवा पनि हामीले चाहिँ प्रदान गरिरहेका छौँ, जसमा चाहिँ अब रोग अनुसारको अब यहाँ दिउँसोको टाइममा हामीले चाहिँ यो अफिसबाट गर्न सक्ने योगका हामीसँग योग प्रशिक्षक पनि अलरेडी हुनुहुन्छ, हाम्रो चाहिँ स्टाफ हुनुहुन्छ एकजना, योग धेरै लामो समयदेखि चाहिँ योगमा चाहिँ उहाँ धेरै खटिनु भएको छ, विभिन्न चाहिँ सामाजिक संस्थामा पनि काम गर्नुभएको हुनाले हामीलाई यहाँ सजिलो भएको छ योगको कार्यक्रम चलाउनलाई। अनि त्यस्तै गरेर अर्को छ हाम्रो पञ्चकर्म पूर्वकर्म सेवा। यो पञ्चकर्म पूर्वकर्म सेवा भनेको यो थेरापी, आयुर्वेदमा यो थेरापी गर्ने सिस्टम पनि हुन्छ, जस्तै फिजियोथेरापीहरू हुन्छन् उतातिर भनेपछि यतातिर चाहिँ हामीले रोगलाई चाहिँ रोग लागिसकेपछि त्यसलाई चाहिँ डिटक्सिफिकेसन, शरीरमा भएको टक्सिनलाई फाल्नको लागि हामीले एउटा स्टिम बाथको कार्यक्रम हामीले चाहिँ यो शाखाबाट प्रदान गरिरहेका छौँ। अब यो यसमा चाहिँ दुई किसिमको छ। हामीले चाहिँ अब जस्तै कुनै पार्टिकुलर अर्ग्यानमा जस्तै अब हातमा दुखाइ छ अथवा खुट्टामा दुखाइ छ त्यस्तो छ भने हामीले पहिला चाहिँ तेल मसाज गरेर बाहिरबाट स्टिम दिने गर्छौँ। त्यसै गरेर अर्को चाहिँ पुरै होल बडी स्टिम, पुरै शरीरलाई चाहिँ पहिला तेल मालिस गरेर एउटा बक्स छ हामीसँग, त्यो बक्समा चाहिँ घाँटी मात्र निकालेर त्यसरी चाहिँ बाहिरबाट हामीले एउटा कुकरको माध्यमबाट औषधि मेडिकेटेड क्वाथ राखेर औषधि राखेर त्यसरी चाहिँ पुरै शरीरमा चाहिँ स्टिम दिने 10 देखि 15 मिनट हामीले यो कार्यक्रम चाहिँ नियमित यो पञ्चकर्म सेवा सञ्चालन गरिरहेका छौँ। र अन्य गतिविधिहरू पनि अब नगरपालिकाको अन्य चाहिँ आर्थिक सहयोगमा पनि जस्तै प्रवर्धनात्मक कार्यक्रमहरू, अब स्वस्थ जीवन कार्यक्रमहरू भयो। अब गत आर्थिक वर्षमा हामीले चाहिँ आयुर्वेद स्वास्थ्य शिविर पनि राखेका थियौँ, अनि यो हामीले चाहिँ जनप्रतिनिधिसँग चाहिँ यो आयुर्वेदको बारेमा छलफल कार्यक्रमहरू पनि राखेका थियौँ। र यो आर्थिक वर्षमा अब यो आगामी अब यो चालु अब 82-83मा अब के के कार्यक्रम छ त्यो हेर्न बाँकी नै छ। त्यही किसिमले हामीले चाहिँ नियमित कार्यक्रमहरू गरिरहेका छौँ।
बिरामीहरूको चाप चाहिँ कतिको छ?
बिरामीको चाप हेर्नु पर्दाखेरि दिन प्रतिदिन बढिरहेको छ। अब 79-80मा भन्दा 80-81मा र 80-81मा भन्दा 81-82मा अहिले हाम्रो बिरामीको चाप अलिकता यो आयुर्वेद औषधि गर्नुपर्छ, योग गर्नुपर्छ, खानपिनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ आयुर्वेदप्रति अहिले सेवाग्राहीहरूको चाहिँ माग पनि बढिरहेको छ र चाहिँ यसलाई गर्नुपर्छ भन्ने एउटा चेतना पनि जागेको जस्तो लाग्यो।
के के छ?
औषधि अब औषधिको बिरामीको चाप अनुसार औषधि त हामीलाई अलिक गाह्रै गाह्रै हुन्छ। त्यही पनि हामीले चाहिँ अब एउटै बिरामीलाई धेरै औषधि नदिएर सबैले पुर्याउने किसिमले त्यसरी चाहिँ हामीले मिलाइरहेछौँ। तर अब नगर सरकारसँग पनि हामीले चाहिँ बेला बेलामा अनुरोध गरेका छौँ, यो औषधिको लागि अलिकति चाहिँ सर्टेज नहुने किसिमले उहाँहरूबाट पनि सहयोग पाइरहेका छौँ। अब यो बिचबिचमा चाहिँ औषधिको अभाव भए पनि उहाँहरूले चाहिँ त्यो मागहरूले चाहिँ सम्बोधन गरिरहनु भएको छ।
जनशक्तिको के छ?
जनशक्ति भन्नुपर्दाखेरि अलिक कमै जस्तो लाग्छ यहाँ जनशक्ति, बिरामीको चाप र यी सेवाहरू पञ्चकर्मका कार्यक्रममा एउटा पञ्चकर्म एक्सपर्टै चाहिने हो, पञ्चकर्म त्यो स्टिमको लागि मसाज थेरापिस्टै चाहिने हो, तर पनि हामीले चाहिँ चलाइरहेका छौँ।
अहिले चाहिँ कर्मचारी कतिजना हुनुहुन्छ?
अहिले हामी 4 जना छौँ।
आवश्यक पर्ने कतिजना?
आवश्यक चाहिँ अब खास चाहिँ एउटा पञ्चकर्ममा पुरुष कर्मचारी भएको भए अब यहाँ मसाज गर्नुपर्ने हुँदाखेरि यहाँ अब म्याडमहरूबाट अलिक गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामी नै त्यो काममा चाहिँ हामी नै लागिरहेको हुन्छौँ।
आगामी योजनाहरू के छन् त? अब कसरी जाने सोचिराख्नु भएको छ?
आगामी योजना अब यसलाई चाहिँ स्तर वृद्धि गर्नुपर्ने। अब यो ओएनएममा गर्दा पनि हाम्रो चाहिँ पहिला आयुर्वेद औषधालय भन्ने सङ्घले चाहिँ आयुर्वेद औषधालय भनेको थियो र अहिले चाहिँ यो नगरपालिकाले ओएनएम गरेर नाम पनि परिवर्तन गरेर आयुर्वेद स्वास्थ्य केन्द्र बनाएको छ र यसमा चाहिँ अब दरबन्दी पहिलाको भन्दा एकजना प्राविधिक चाहिँ थपेको अवस्था छ। अझै यसलाई चाहिँ दरबन्दी थप्न पायो भने अझै सेवा प्रवाहमा अलि विस्तार हुन सहयोग पुग्थ्यो।